सुँगुर पालेको थियो 40-50 वटा जति।
हजुर।
अलिकति त्यो ज्यादा खर्चालु हुने भयो कि।
ए घरमै पालेकोले?
अनि साथीहरूले यतातिरको सल्लाह दिँदाखेरि ठिक लाग्यो, किनभने अलिकति दानामा कम खर्च हुने।
हजुर। हजुर।
जिन्दगीमा साथी अब धेरै चिज गरियो, अब गर्दा गर्दै अहिले लास्टमा यो जङ्गलमा सुँगुर हेर्न आइपुग्यो।
हजुर। हजुर।
पसल गर्थे, पसल पनि दुई ठाउँ सारियो, केर्खा दमक पसल गरियो, निकै खतरै पसले भइयो।
हजुर। हजुर। हजुर।
अब त्यस्तै त हो नि, लकडाउन हुने के हुने होइन, अब क्राइसिस त्यस्तै क्राइसिस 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 त्यत्तिकै, त्यति राम्रो दोकान पनि चलाउनु सकिएन, भनेको जस्तो भइदिएन, सामान ल्यायो स्टोक हुइदिने, आर्थिक मन्दी लाग्ने, पैसाको एकदमै अभाव देशमा होइन।
हजुर। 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 हजुर।
अनि अब हामी पनि अब त्यतिकै व्यापारै नभएपछि त के रुङ्ने र होइन, रुङ्ने।
हजुर।
अब स्टाफ पालिया छ दुईजना तिनजना, स्टाफलाई तलब खुवाउनु पनि गाह्रो हुने भइसक्यो अवस्था। वैदेशिक रोजगारमा गइयो, तपाईँको 2060 सालमा मलेसिया पुग्यो, 10-11 महिना जति बसियो होला।
हजुर। हजुर।
भने जस्तो कम्पनी भएन, त्यही त हो नेपालीलाई होइन, जता गयो त्यतै ठग्ने, सोचे जस्तो भएन।
हजुर। हजुर।
अनि कन्ट्र्याक्टमा काम गर्दै गर्दै बसियो 11 महिना जति, मन लागेन फर्किआइयो।
अनि फर्किनु भयो।
481 रुपियाँ थियो तलब, 481मा काम गरियो आइयो।
तलब ठ्याक्कै याद छ।
याद छ।
चाहिँ कुन च्याउ हो काका?
यो ठुटे च्याउ हो, यो एकदम अर्ग्यानिक ठुटे च्याउ।
ठुटे च्याउ। हजुर।
यो च्याउ खानुमा कुनै शङ्कै छैन, आनन्द।
ए आनन्दले खाए हुन्छ
यसले मत्ने बौलाउने सलाउने केही हुँदैन, यो एकदम एनर्जेटिक च्याउ हो यो।
च्याउ। हजुर।
हजुर,
यो अलिक कडा हुन्छ होला होइन अरूभन्दा?
यो एकदम कडा, अलिक चाम्रो हुन्छ, तर यो मन पराउनेको लागि एकदमै राम्रो हो।
चाम्रो हुन्छ। हजुर। यो च्याउ चाम्रो मन पराउनेका लागि राम्रो।
चाम्रो एकदम राम्रो।
काका नमस्कार, आरामै हुनुहुन्छ है?
नमस्कार हजुर, नमस्कार। आरामै
आज पनि हामी जङ्गलमै आयौँ।
जङ्गल आइयो।
आज चाहिँ हामी के गर्छौँ काका?
अब बदल खोज्ने क्रममा हो, साथीहरू भित्र जाँदैछन्, यसो च्याउ भेटेर च्याउ मलाई चाहिँ टिप्नेमा राखेका छन्, म त्यति राम्रो भेट्दिनँ होइन।
ए यो चाहिँ अलिक छिपेको हो।
यसो हेर्दाखेरि यसलाई चाहिँ सुप बनाउने हो।
हजुर। हजुर। ए यसको चाहिँ सुप।
हजुर, अब यो साइजको चाहिँ ठ्याक्कै मिठो चाहिँ यो हुन्छ क्या अहिले।
हजुर। ए यो साइजको चाहिँ ए यतिकै खानु चाहिँ।
यो खालको चाहिँ मिठो हुन्छ। यो चाहिँ तरकारी साह्रै मिठो हुन्छ।
ए हजुर।
यसको चाहिँ झोल बनाएर सुप खाने,
हजुर। यसको झोल बनाएर सुप खाने।
एकदम राम्रो हुन्छ नि यो
हजुर।
अर्ग्यानिक,
यसमा चाहिँ शङ्का नगरिकन खाँदा भयो।
शङ्का नगरिकन खाँदा भयो, एकदम चिज हो यो।
हजुर।
अब यो साथीहरू ल्याएर यसरी थुपार्छन्, अब झोला भर्ने हो, भरेर लगेर टन्न हान्ने हो।
हजुर।
अब के गर्नु, यो चाहिँ बँदेल जोड्नु हिँड्दा हिँड्दा यो चाहिँ साथीले च्याउ निकाले, अब यो चाहिँ लगेर भरे बाँडेर साथीहरूसँग खाने।
हजुर। बाँड्ने हो। हजुर। हजुर। ए आज कतिजना हुनुहुन्छ तपाईँहरू?
यहाँ हामी आज एकजना साथी छैनन्, तिनजना छौँ आज हामी।
हजुर। ए तिनजना, म सहित चारजना।
हजुर, तपाईँसँग चारजना, हिजोमा एकजना टोली छैनन्।
हजुर। टोलीमध्येको एकजना हुनुहुन्न, तर म सहित चारजना भयो आज जङ्गल घुम्ने चाहिँ।
हजुर हजुर, विशेष काम परेर उहाँ दमक जानुभएको छ आज, भरेतिर आउनुहुन्छ होला सायद।
हजुर। ए
अब
आज हामी चाहिँ अब बँदेल खोज्दैछौँ। बँदेल खोज्दा खोज्दै च्याउ पनि अब।
बँदेल खोज्दैछौँ, च्याउ पनि भेटियो। अब भेटेको च्याउ होइन, खेरो जानुभन्दा यसो लगेर भान्सा पनि उज्यालो हुने होइन, हलुका रमाइलो।
हजुर। अहिले हजुर। हजुर। हजुर।
इस, अब यसलाई चाहिँ हजुर भरे यो टक्क भाग लगाएर अब यहाँनिर चाहिँ झन्डै अब 1-1.5 केजी जति च्याउ भइगयो होइन।
खानु पनि पाइयो होइन? हजुर। हजुर।
अब यति भयो टिपिहाल्छन् साथीहरूले हिँड्दा हिँड्दै।
हजुर। हामी पछाडि पछाडि खोज्दै खोज्दै जाने।
हामी पछाडि पछाडि छौँ, के गरौँ त अब, हामी लाग्छौँ, ल जाउँ है त हामी।
जाउँ।
अब
के खट्या खट्या गर्दैछ यता पर? बाख्रा बस्तु होला हौ।
खोइ हौ बाख्रा बस्तु होला, अब हात्ती त छैन अहिले होइन, बाख्रा बस्तु होला।
हजुर। जाउँ अगाडि हिँड्नु त।
ल हस्।
हजुर। ल। हेलो हेलो साथीहरू नमस्ते। म चाहिँ माझा गरेँ है। तपाईँहरूले अब हाम्रो भ्लगहरू चाहिँ हेरिरहनु भएको छ होइन? भ्लग नै भयो भनौँ न, अब आउटडोर पिगेरीको भिडियो खास चाहिँ जङ्गलभित्रको भिडियो म तपाईँलाई निर्माण गरेर देखाइरहेको छु आजसम्म। र आज चाहिँ हामी फेरि बँदेल खोज्न जाँदैछौँ। बँदेल हराएको छ हाम्रो थापा कान दाजुको नि 12वटा बच्चासहित हराएको छ। हाम्रो काकाको बँदेल हराइरहेको छ, सुँगुर पनि हराइरहेको छ।
हेलो,
त्यो हुँदाखेरि आज हामी खोजी गर्दैछौँ। अब हाम्रो साथीहरू चाहिँ कता छिर्नुभयो यो जङ्गलमा, अब उहाँहरूलाई बोलाउँदैछौँ हामी। हामी पो धेरै छुट्यौँ कि क्या हो काका?
कहाँ पुगेछ पुगेछ पत्तो छैन, अब कता हो कता जाने कता त
ए यता हुनुहुन्छ, हामी आउँदैछौँ।
यता होइन त।
ल यो अब यो जङ्गल पनि तपाईँले हेर्नु होला, एकदम झोडी बढ्न थालिसकेको छ। यो अब हिजो अस्ति पानी आयो केही दिन अगाडि, अब एकदमै झोडी बढ्दैछ। अलि दिनमा त यहाँ यता यता होला हौ काका, यहाँबाट होला हौ। ऊ यो पिठारी घारीतिर हुन्छ कि जस्तो लाग्यो। ऊ त्यहाँबाट छ, ए यहाँबाट छ यसो जाने।
त्यही त यताबाट हो।
ए अनि अब हामी यता जान्छौँ काका। अनि हजुर चाहिँ यो पिगेरीमा आउनुभन्दा अगाडि नि, आउटडोर पिगेरी गर्नुभन्दा अगाडि चाहिँ हजुरले के गर्नुहुन्थ्यो?
हजुर, म इन्डोर पिगरीमा थिएँ।
हजुर
इन्डोर पिगरीमा थिएँ अगाडि।
इन्डोर पिगेरीमा?
घरमै सुँगुर पालेको थिएँ 40-50वटा जति।
हजुर।
अलिकति त्यो ज्यादा खर्चालु हुने भयो कि।
ए घरमै पालेकोले?
अनि साथीहरूले यतातिरको सल्लाह दिँदाखेरि ठिक लाग्यो, किनभने अलिकति दानामा कम खर्च हुने।
हजुर। हजुर।
जिन्दगीमा साथी अब धेरै चिज गरियो, अब गर्दा गर्दै अहिले लास्टमा यहाँ जङ्गलमा सुँगुर हेर्न आइपुग्यो।
हजुर। हजुर। अनि तपाईँ त पहिले एकदम खतरा पसल पनि गर्नुहुन्थ्यो अरे नि त?
पसल गर्थेँ, पसल पनि दुई ठाउँ सारियो, केर्खा दमक पसल गरियो, निकै खतरै पसले भइयो।
हजुर। हजुर। हजुर।
अब त्यस्तै त हो नि, लकडाउन हुने के हुने होइन, अब क्राइसिस त्यस्तै क्राइसिस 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 त्यत्तिकै, त्यति राम्रो दोकान पनि चलाउन सकिएन, भनेको जस्तो भइदिएन, सामान ल्यायो स्टक भइदिने, आर्थिक मन्दी लाग्ने, पैसाको एकदमै अभाव देशमा होइन।
हजुर। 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 हजुर।
अनि अब हामी पनि अब त्यत्तिकै व्यापारै नभएपछि त के रुङ्ने र होइन, रुङ्ने।
हजुर।
अब स्टाफ पालिया छ दुईजना तिनजना, स्टाफलाई तलब खुवाउनु पनि गाह्रो हुने भइसक्यो अवस्था।
हजुर।
अब अनि साह्रो गाह्रो परेर म चाहिँ त्यहाँबाट पनि साइड लागेँ।
ए त्यहाँबाट छोडिदिनु भयो?
एउटा साथीलाई बेच्नु पनि पाइएन दोकान होइन, बेच्नु पनि पाइएन एउटा साथीलाई, पाइएन नै भन्नु पऱ्यो नि, एउटा साथीलाई दिएको त्यत्तिकै दोकान अहिले पनि यथावत छ।
हजुर। ए बेच्नु पनि पाइएन नि? हजुर।
अब दोकान हुँदा हुँदै पनि जङ्गलमा यसरी छापा मार्नु परेछ होइन। अब जङ्गलमा चाहिँ
बँदेल कता छ, सुँगुर कता छ, खोजे खोजे।
अब यहाँ आएर चाहिँ अलिकति यसो केही दुई पैसा फाइदा हुन्छ कि भन्ने हिसाबले नै आएको हो, इन्कमको स्रोतले नै आउनु चाहिँ।
हजुर। कस्तो छ अनि इन्कम पनि राम्रै होला नि अहिले?
इन्कम अहिले ठिक ठिकै छ, अब दुःख सुख चित्त बुझाउन सकिन्छ भनौँ न अहिले चाहिँ, उत्कृष्ट चाहिँ छैन, अब यस्तै हो, त्यतिकै बस्नुभन्दा होइन।
त्यत्रो उत्कृष्ट चाहिँ छैन, चल्दैछ। हजुर। हजुर काल दाजु खोइ यतै कराउनु भयो जस्तो लाग्यो र हामी त यतै आयौँ। हो काल दाजु खोइ
हेलो
ल काललाई कहाँ पुग्यो? छिटो हिँड्ने मान्छे, काललाई छिटो हिँड्ने मान्छे कहाँ छिर्नुभयो छिर्नुभयो?
अल्लै कहाँ गयो?
जाउँ हरिदाई भएकोतिर जाउँ त होइन।
हजुर हस् त, कता
ए काललाई उँभै जानुभयो त?
ब्याग फर्किनु उतै
यताबाट जाउँ न यहाँबाट। दाजु बँदेलको केही गतिविधि छ? केही छैन है। ल हामी चाहिँ अब बाहिर निस्क्यौँ, हरिदाई उपर आउनु हुँदैछ हो। अब यो आज घाम पनि अत्याधिक छ। म टोपी लाएर जङ्गलमा कुदिरहेको छु। यहाँ म अब यो कस्तो हो भने भिडियो पनि निर्माण गर्दैछु होइन, म यो काम पनि सिक्दैछु क्या। किनभने यो जस्तो आउटडोर पिगेरीको अनुभवहरू मैले पनि अनुभव सकेसम्म लिन खोजिरहेको छु। साथै अब कस्तो हो भने मैले लिएको अनुभव, मैले देखाएको जङ्गल, जस्तो मैले देखाएको भौगोलिक अवस्था तपाईँहरूले पनि हेर्नु भएर यो काम तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होइन। जस्तो सबैतिर चाहिँ डर हुन्छ भन्ने कुरो हुँदैन, यो जङ्गल चाहिँ अलिक डर मर्दैछ, किनभने यहाँ हात्तीको अत्यन्तै जोखिम हुन्छ। अस्ति हामी अब तपाईँको भागेको भिडियो पनि तपाईँहरूले हेरिहाल्नुभयो होइन, हात्तीले चाहिँ तर्साएर हामी टाप कसेर भागेको। अब सबैतिर यस्तो नहुन सक्छ, तर यहाँ के चाहिँ छ भने बाघहरूले चाहिँ त्यति साह्रो दुःख दिँदैन, स्यालहरूसँग चाहिँ सुँगुरको माउले बँदेलको माउले बच्चा जोगाउने रहेछ। अब कताबाट जाउँ हौ काका?
यसो होला नि,
ल
यता होइन, यता यता कि सिधै
यताबाट जाउँ सिधै उँभो। कता यता यता कता दाजु, कुन बाटो छिरौँ?
सिधै।
हजुर अगाडि लाग्नु त। ल हाम्रो दाइ अगाडि लाग्नुभयो। अब हामी चाहिँ बँदेल पनि खोज्दै हरिदाईको भेटेको बिहाको भेटेको सुँगुरलाई चारो पनि दिने भन्ने कुरा भएर हामी अब लाग्यौँ। हजुर जङ्गलै जङ्गल जाँदैछौँ। काल दाजु हाम्रो कता छिर्नु पो छिर्नु पो, छिटो हिँड्ने मान्छे त साह्रै छिटो हराउने हो। च्याउ भेट्यो हरि दाजु अलिअलि अलिअलि
त यतै गएको छ नि।
काल दाजु, जुत्ताको पाइला यता रहेछ काल दाजुको।
मिलो नथपाई कहाँ पछ्याइन्छ त होइन?
यो मलाई त लागेको नि यो जङ्गलमा
जङ्गल पाइला यहाँ छ क्या, यहाँ टुक्यो।
ए यो भित्र छिरौँ लु। काका माइक झर्छ हेर्नु है ल।
ल
काल दाजु यतैबाट जानुभयो? तपाईँ हामी चाहिँ मेरो डिभाइस जोगाउन गाह्रो छ यहाँ चाहिँ फेरि यस्तो गाडी झिक्रा। ओहो, मेरो डिभाइस चाहिँ जोगाउन गाह्रो छ यहाँ फेरि एकदमै ज्यादा काँडाहरू छ यो जङ्गलमा। काँडाले अघि मेरो एउटा लुगा त अलिकति च्यातिसक्यो।
हौ के को हुनु,
काँडालाई अघि यता घुमिवरी कहाँ पुग्नुभयो? लु अत्तो पत्तो छैन।
साथीले च्याउ निकै भेटायो क्या हो, बोलेन।
हो यो रुखको यो जस्तो यो गाँठा गाँठा देखिन्छ नि, यो चाहिँ सबै त्यो रुख चढ्नकै लागि बनाएको हो, हात्ती हेर्नलाई नै।
हो, काप बनाएर माथि माथि चढ्ने त्यही हो, दाउरेहरूले बाख्रे गोठालेहरूले बनाउने हो यो।
हजुर हजुर। ए तपाईँहरूले चाहिँ यसरी बनाउनु परेको छैन होला होइन?
हामी चाहिँ यसरी चाहिँ बनाइँदैन।
हजुर
यो पहिलो कुरो त यो रुख चढ्ने ट्राई पनि गरिएको छैन,
हजुर,
सकिँदैन पनि हो यो रुख चढ्नु।
गाह्रो छ है।
यो
तर बाख्रा हेर्ने साथीभाइहरू त अनि मजाले, साथीभाइ भन्दा पनि चेलीबेटीहरू।
बाख्रा हेर्ने त उनीहरूको एकदम प्र्याक्टिस राम्रो छ नि त।
हजुर
फेरि उहाँहरू अब त्यही अलिक अन्त्य ठाउँ शङ्का सबै कहाँबाट आउनुभएको अरे कि, उहाँहरूले पहिल्यैदेखि सानैदेखि रुख चढ्नु भएको रहेछ।
हजुर हजुर।
उहाँहरूको अब खुट्टा काम नै भएन, हाम्रो चाहिँ खुट्टा काम चाहिँ माथि चढ्यो भने त।
कहाँ झरिएला भन्ने पिर। यो जस्तो तपाईँको यसरी आउटडोर पिगेरीमा अहिले जुन त्यो सुँगुर बँदेल पालन छ नि, क्रस बँदेल पालन, जस्तो तपाईँको अनुभवमा चाहिँ यो पेसा जस्तै यसलाई एकदमै मजाले ध्यान दिएर गर्ने हो भने कस्तो राम्रो छ नि होइन?
हजुर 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 हजुर, एकदम राम्रो छ, राम्रो, एकदम राम्रो। यसलाई ध्यानपूर्वक यो खेतीमा लाग्नु भने राम्रो छ।
हजुर
हामीलाई यो जङ्गलले एकदम सहायता दिएको छ, साथ दिएको छ होइन।
हजुर
अब जङ्गलको आसमा भरमा हामीले अब नै यहाँनिर सुँगुर पालन गरेको हो होइन।
हजुर हजुर
अब नभए त घरमै गर्दा भइहाल्थ्यो नि, जङ्गल जङ्गल किन हिँड्नु।
हजुर
तर पनि अब हामी अलिकति बिहाको बेलामा राम्रो मिठो मसिनो खुवाउने गर्छौँ, राम्रै छ।
हजुर
अब आधी 50% चाहिँ भनौँ न जङ्गलले सेभ गरिदिन्छ हाम्रो खर्चलाई होइन।
हजुर हजुर
त्यो भएर अलिकति राम्रै हुन्छ। अब उहाँ भनेको चाहिँ तपाईँको मैले हिसाब गरेको उहाँ पाल्दाखेरि, गाउँमा पाल्दाखेरि चाहिँ तपाईँको 20% पनि गाह्रो हुन्छ क्या बस सेभ गर्नु, अरू सबै चारोमा खाइदिन्छ होइन।
यस हजुर हजुर हजुर
अब मान्छे पनि राख्नु पर्यो, बङ्गुर पालेपछि चारो दिने रेखदेख गर्ने मान्छे पनि राख्नु पर्यो होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अब थोरै हुँदा त आफूले भ्याइन्छ।
हजुर।
अब तपाईँको उहाँ गाउँघरमा 40वटा जतिको सुँगुर पाल्नु भने एकजनाले भ्याइँदैन,
गाउँघरमा 40वटा जति पाल्ने। हजुर
कम्पलसरी दुईजना चाहिन्छ होइन।
हजुर
अनि अब यहाँ चाहिँ अब अलिक सजिलो छ, आउँछ थुन्ने चारो दिने होइन थोरै।
हजुर
अब उहाँ भनेको तपाईँको 40वटा सुँगुरले इन टोटल कति खाइदिन्छ, दिनको 3 बोरा 4 बोरा त चारो खाइदिन्छ।
हजुर
त्यो पनि अब नेट चारो हुन्छ होइन। अब यहाँ त यसो भुस सुस पिठो सिठो मिसाएर ल्याएर थोरै ल अब यहाँ चाहिँ 40वटालाई तपाईँको कति भनौँ झन्डै 8 केजी 7 केजीसम्म खुवाइन्छ होला होइन।
हजुर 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 हजुर। ए 7-8 केजी।
7-8 केजी त्यो पनि पकाएर खुवाउँछौँ होइन।
हजुर।
अलिकति सस्तै छ यहाँ अब हामीलाई पाल्नु। अब यसै दुःख चाहिँ पाइन्छ यसै। अब दिनभरि हिँड्यो, बिहानदेखि आयो सुँगुर छोड्यो हिँड्यो, अब जोखिम पनि यति नै छ होइन।
दुःख त अब हजुर, जोखिम पनि त्यति नै धेरै छ यहाँ होइन? हजुर।
स्वास्थ्य चाहिँ फेरि गुड छ है, आनन्द स्वास्थ्य चाहिँ एकदम राम्रो छ।
आनन्द छ। हाराहारी दिनको कति किलोमिटर जति हिँडाइ हुन्छ अहिले?
यो लगभग लगभग हाम्रो हिँडाइ झन्डै 10 किलोमिटर जति एक दिनको 10 किलोमिटर त हिँडिन्छ होला नि।
त्यति चाहिँ हुन्छ।
अब कम्तीमा पनि 4 घन्टा 4.5 घन्टा 3 घन्टा त्यस्तै हिँडिन्छ नि।
4.5 घन्टा 3 घन्टा चाहिँ अनिवार्य हिँडिन्छ। ल
अब रेस्टमा आइयो है।
ए
अब यस्तै हो, एकछिन रेस्ट हुन्छ 2-4 मिनट, त्यहाँदेखि फेरि अब हिँड्ने हो।
हजुर। कालाजुको अत्तो पत्तो लागेन दाजु?
आउँदैछ आउँदैछ।
के भयो तपाईँलाई? आँखा पोल्यो?
आँखा हेर्काइदियो, सिक्राले हेर्काइदियो।
एहे
के छ, दही खाउँ भरे खाउने कि
नखाऊ यो नखाऊ, यो खानु भरे मात्रै हो फेरि।
अलि भरे खाउँ हौ अहिले।
रेस्टमा मात्रै हो? साँच्चै गलाउँदो रहेछ नि त यसले।
यो चाहिँ एकदम
खासमा के हो, स्वास्थ्य त राम्रो हुन्छ भन्छ त,
होइन, राम्रो हो नि स्वास्थ्यको लागि, तर
कस्तो लोते बनाउँदो रहेछ नि त अहिले त। आम्मामामा, मलाई चाहिँ लोते नै भएको महसुस भयो। हिजो पनि खाएँ, कम्ती मात्रै अल्छी लागेन।
त्यस्तो महसुस भयो।
आम्मामा,
मलाई चाहिँ फेरि दही खाएपछि अल्छी लाग्दैन, के भएको?
निन्द्रा लागि जाँदै थियो मलाई त।
ए तपाईँलाई
कस्तो साह्रो होइन त है यो चाहिँ। फेरि राति खानु हुँदैन भन्छ यार, म त नयाँ कुरा सुन्नु त।
राति साँझमा नखानु भन्छ
राति दही मही नखानु भन्छ नि त होइन?
होइन, मोही चाहिँ खानु भन्छ होइन, दही चाहिँ नखानु भन्छ राति चाहिँ।
हो, त्यही भएर राति चाहिँ खाइँदैन, दिउँसो चाहिँ खानु, दिनमा एकचोटि दही खानु स्वास्थ्य अरे भन्छ नि त।
हजुर
अनि दिनमा एकचोटि चाहिँ तपाईँको स्वास्थ्य रहनुको लागि सास उँधो उँभो
हजुर हजुर।
ठ्याक्कै।
माइक काका, माइक कताको? अनि काका तपाईँ वैदेशिक रोजगारमा पनि जानुभयो कतै?
कस्तो हजुर, वैदेशिक रोजगारमा गइयो तपाईँको 2060 सालमा मलेसिया पुग्यो, 10-11 महिना जति बसियो होला।
हजुर हजुर
भने जस्तो कम्पनी भएन, त्यही त हो नेपालीलाई होइन, जता गयो त्यतै ठग्ने, सोचे जस्तो भएन।
हजुर हजुर।
अनि कन्ट्र्याक्टमा काम गर्दै गर्दै बसियो 11 महिना जति, मन लागेन, फर्किआइयो।
अनि फर्किनु भयो। ए तलब
481 रुपियाँ थियो तलब, 481मा काम गरियो आइयो।
ठ्याक्कै याद छ।
याद छ।
लगानी कति गरेर जानुभएको थियो?
लगानी त्यतिखेरको समयमा राम्रो ताइवान टेक्नोलोजी कम्पनी भनेर लगेको थियो, इलेक्ट्रिसिटी कम्पनी भनेर होइन, टिभी डिभिडी वाकम्यान रेडियो बन्छ भनेर लगेको थियो।
हजुर।
अब त्यो भएन।
गएपछि केमा काम गर्नु पर्यो?
गएपछि त्यो ठ्याक्कै कन्ट्र्याक्ट अर्कैले अगाडि नै कन्ट्र्याक्ट मिलाइसकेको रहेछ।
ए हजुर।
हाम्रो कम्पनी एकतिर भनेर लोकेसन दिएको थियो, एकतिर लगेको, एकैचोटि अर्कै ठाउँ लगेर चाहिँ पिलरमा काम गर्यो। पिलर ठुल्ठुलो त्यो ब्रिजको मुनिको पिलर बन्छ नि, त्यस्तोमा काम गरियो।
हजुर।
त्यही मसला चाहिँ अब घोलेको अर्को लाउँथ्यो, त्यो बक्सा फिट गर्नु पर्थ्यो, त्यही मिलाउनु गएको।
तपाईँहरू इलेक्ट्रोनिक्स कम्पनीमा जानुभएको, भरे पिलर फिट गर्नेमा लाग्नु,
सिमेन्टीको काममा पऱ्यो भनौँ न, फलाम उचाल्नेमा।
त्यस पछाडि विदेश जाने पनि पुग्यो, रहर पुग्यो।
अनि आइयो, आएर फेरि पछि गइयो। अब त्यही त हो नि, नेपालमा बेरोजगार होइन, कहाँबाट के गरेर पैसा कमाउने, त्यतिकै बस्यो भने भएन भनेर फेरि गइयो पछाडि।
ए पछि चाहिँ जानुभयो।
मन त कसलाई हुन्छ र विदेश जानु त मन त हुँदैन नि त होइन, बाध्य भएपछि जानु पऱ्यो।
बाध्यात्मक परिस्थिति। अनि पसल चाहिँ तपाईँले कतिको गर्नुहुन्थ्यो?
अनि फेरि दोस्रोचोटि गइयो, साउदीतिर गइयो। पसल त मैले ठ्याक्कै 10 वर्ष गरेर छोडेँ हजुर, 10 वर्ष गरेँ।
10 वर्ष गर्नुभयो।
राम्रै, कहिले राम्रो कहिले नराम्रो, त्यस्तै हो नि व्यवसाय भनेको। अब
अन्त्यमा के कोभिडले डुबायो?
कोभिडले पनि डुबायो, कोभिडले नै भन्नुपर्छ अब, त्यस्तै हो।
कोभिडले नै सक्यो।
गाह्रो लकडाउन भनौँ, अब कहाँ उता कता थाइल्यान्ड अमेरिका चाहिँ अस्ट्रेलियामा पो अब ठ्याक्कै कति मासिक कमाउँछस् भनेर सरकारले ट्याक ट्याक गरेर हिसाब बुझाउने होइन, दिने।
आर्थिक मन्दी
अब तेरो मासिक यति हो भनेर। नेपालमा के छ त्यस्तो फेसिलिटी छ त? छैन नि त।
केही छैन।
मर्ने मरेको मरेको, बाँच्ने बाँचेको बाँचेकै, धनी दिनदिनै धनी, गरिब दिनदिनै गरिब, त्यही हो।
धनी दिनदिनै धनी हुँदैछ, डुबेको डुबे।
त्यस्तै त हो नि,
हजुर। यो ठुलो रुख छ नि अहिले हामीले शीतल खाइराखेको यो रुख, यो कदम हो?
त्यस्तै हो हजुर। कदमै हो यो हजुर।
यो कदम यो अनि यो सबै माथि चढ्नलाई बनाएको हो यो यत्रो।
हजुर, यो माथि चढ्न नै बनाएको यो ठुलो कदम।
अहिले पनि चढ्नुहुन्छ यसको माथि मान्छेहरू?
यसको माथि चढ्छ नि मान्छे नि, यो खाप त्यसकै लागि बनाएको नि।
यो जस्तो हात्ती हेर्नको लागि।
हात्ती हेर्न, केही कुरोको सेप होइन, बाख्रालाई घाँस झार्छ कदमको, त्यसको लागि पनि हो।
हजुर हजुर। ए
बाख्रा लिएर आउनेले घाँस झार्छ नि हेर्दै।
हजुर।
अब यहाँ टेक्दै यहाँ टेक्दै त्यहाँ टेक्दै यत्रो रुखमा चढ्नु भनेको त है सानो रुख छ त यो।
ए कसको फोन बज्यो? सानो त छैन त यहाँ। अस्ति मैले केही दिन अगाडि यही जङ्गलमा त खिचेको, एकजना हाम्रो कुलुङ चेली हुनुहुँदो रहेछ नि, कुलुङ भाउजू, उहाँलाई हेरेको रुखमा त फुत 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 हामी तेर्सोमा हिँडे जस्तो उहाँ रुख चढ्नु हुँदो रहेछ।
हजुर अरे तर मैले देखेको छुइनँ, खत्रै चढ्नुहुन्छ अरे उहाँ पनि।
ए हजुर, खतरा चढ्नु हुँदो रहेछ। कालाजु आउनुभयो। कालाजु भेट्नुभयो? छैन, हिँडाइ मात्रै भयो।
लु लु है, यता म सम्हाल्ने छँदैछु, अघि एक झोला हालिहालेँ, छिप्पिएको छ भने यता ल्याउँ, सम्हालिदिनु त पऱ्यो होला नि त साथीहरूको। लु
ल अब कता जाउँ हामी? उँभो जाउँ? सुँगुर, दाइको सुँगुर भएको ठाउँतिर जाउँ होला होइन? दाइको सुँगुर भएको ठाउँमा एकछिन बसौँ ल, भनेपछि एकछिन आराम गरौँ
एकछिन बसौँ न।
नजिकै आइपुग्यो त, सुँगुरको नजिकै आइपुग्यो त।
उति त हो त, अनि त्यही 40 मिनट त लाग्छ होला अब।
लु लु कालदालाई हलुका इन्टरभ्यू।
मात्रै।
होइन अहिले।